गोर्खा करी बनाउँदैछौँ यहाँ।
All Nepalese people we call Gorkha.
ओ दाइ नमस्कार।
नमस्कार भाइ,
The lemon.
खासै छैन।
Gorkha curry. यो गोर्खा करीको ग्रेभी।
सर नमस्कार।
नमस्कार।
के छ त आज गोर्खा करी?
ए, आज गोर्खा करीको यो अब प्रिपेरेसन हुँदैछ। यसमा चाहिँ अब मेरिनेट गरेर राख्ने, चिकन मेरिनेट भइसक्यो। यो चाहिँ पोर्क हो।
चिकन
अब सेम उता चाहिँ त्यसलाई फ्राई गर्दैछौँ। अनि यता उतातिर चाहिँ अनि हाम्रो यहाँ सब्जीहरू सबै प्रिपेरेसन खाना। आज चाहिँ हाम्रो Gorkha curry night. Gorkha, we all Nepalese people, we call Gorkha. Everybody in the world, they recognize as a Gorkha. So, and then we started here on board also.
Gorkha curry.
It's like gold.
वा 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 वा, हाम्रो एक्जिक्युटिभ सेफले चाहिँ यहाँ ल्याइदिनु भयो यहाँ। केही चाहिँ उहाँले ल्याउनु भएको रहेछ यो मसला। ल।
Okay, thank you.
यसरी चाहिँ हामी गोर्खा करी बनाउँदैछौँ। यस्तो छ विशेष यो हाम्रो अनबोर्डमा चाहिँ कति कहिले कहिले यस्तो हाम्रो प्रोग्राम हुन्छ यो?
अब डिपेन्ड अन, कहिले महिनामा एकपटक, कहिले 2 महिनामा एकपटक, कहिले 2 हप्तामा, 3 हप्तामा हामी गोर्खा करी बनाउँछौँ।
गोर्खा करीको विशेषता भनेको चाहिँ भरिपूर्ण मसालासँग पिरो नै हो है।
यस।
यसको। हेलो दाइ नमस्कार।
नमस्कार भाइ, नमस्कार।
आज यो विशेष गोर्खा करी हाम्रो बन्दैछ। गोर्खा करीको हाम्रो परिकार आज के के हुनेछ त?
करीको पूर्व सन्ध्यामा अब यहाँ फ्राई हुँदैछ, चिकन फ्राई हुँदैछ भाइ।
यतिखेर झट्टै भन्दाखेरि यो तपाईँले बनाउँदै गरेको चाहिँ के चिज हो भन्नु होला?
यो चिकनको लागि अब यहाँ फ्राई हुँदैछ, चिकनको करी, चिकन करीको लागि।
अब हामी अगाडि बढ्नेछौँ बाँकी यहाँ पेस्टहरू देखाउनको लागि है। सर्र लाएर हाम्रो गोर्खा करीको तयारी यसरी चल्दैछ।
Put the lemon.
खासै छैन।
पिरो त भएको छ दाइ। पिरो भएको छ।
खै यहाँ ल्याइदिनु तपाईँले चाखौँ।
अझै स्विटै भएको छ।
हो।
धरायो।
गोर्खा करी, यो गोर्खा करीको ग्रेभी अहिले म यहाँ प्रिपेरेसन गर्दैछु। यो चाहिँ एडिसनल तेल
तताएको तेल हो त्यो?
अब यसमा सबै ग्रेभी बनाएर यो चाहिँ चिकन, श्रिम्प र पोर्क, यो तिनवटा आइटम छ। यता यहाँ हाम्रो सिनियर बहिनीले चाहिँ त्यसमा मसरुम बनाउँदै हुनुहुन्छ। अचार अलरेडी रेडी भइसक्यो, आलुको अचार, आलु, गाजर, काँक्रोको अचार चाहिँ भइसक्यो। अब म चाहिँ यहाँ यो पाकेपछि चिकन र पोर्क चाहिँ म सेपरेटली बनाउँछु। एक बहिनीले चाहिँ त्यसमा मसरुम र श्रिम्प।
सर,
हाम्रो चाहिँ टोटलमा हाम्रो पाँच आइटम हुन्छ।
पाँच आइटम।
पापड अलरेडी फ्राइड।
गोर्खा करी पकाउँदाखेरि आज विशेष मलाई चाहिँ मेन कुकको रूपमा छानिएको छ, किन भन्दा मलाई
यो हाम्रो गोर्खा करी पोर्क बुझ्नुभयो गाउँलेहरू। अब यसलाई चाहिँ अलिक डिस्प्लेमा राखिन्छ। त्यसपछि गोर्खा करीको टेस्ट।
Oh my God, Gorkha curry.
Gorkha curry भनेपछि हजुरको चाहिँ यो एकदम स्पाइसी अनि गोर्खा स्टाइल।
पक्कै पनि।
So yes, what is the Gorkha? Gorkha is this one.
Always represented hot and chilli, yeah.
ऊ पनि यो साग पनि अगाडि नै हाल्ने तर सबै ऊ भयो त्यहाँ कालै भयो।
होइन, ठिकै छ।
साग पनि कालो भयो।
अब टमाटर।